नमस्कार, ओमकार टाइम्समा स्वागत छ। दर्शकवृन्द, हिन्दू सनातन धर्ममा विशेष गरेर संस्कारको ठुलो महत्त्व छ। व्यक्ति जन्मेदेखि नयाँ कपडा लगाउन र मृत्युसम्म पनि संस्कार र साइत हेर्ने परम्परा छ। यिनै साइत हेर्ने परम्परा अनुसार यो पुस महिना समाप्त हुँदैछ, अब माघ महिना लाग्यो। सूर्य जब उत्तरायण लाग्दछन् त्यो समयमा विवाह र व्रतबन्धका धेरै साइतहरू आउने गर्दछन्। विशेष गरेर व्रतबन्धसँग जोडिएका विषयमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। व्रतबन्ध कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा प्राय बटुकहरूका जसका साना साना व्रतबन्ध गर्न उपयुक्त भएका छोराहरू हुनुहुन्छ, उहाँहरूका अभिभावकहरूलाई धेरै ठुलो समस्या परिरहेको हुन्छ। किनभने पछिल्लो समयमा एउटा भ्रम चलिरहेको छ। हामी यो भ्रमलाई निराकरण गर्न खोजिरहेका छौँ। कतिपय ग्रामीण पुरोहितहरूले बटुकका बुवा आमालाई चिना हेरिदिनुहुन्छ र तपाईँको छोराको व्रतबन्ध 20 वर्षसम्म जुरेको छैन, 25 वर्षसम्म जुरेको छैन, घरमा गर्नु हुँदैन आदि इत्यादि भ्रामक कुराहरू प्रायः गर्नुहुन्छ। यसले गर्दाखेरि जसका छोराछोरी छन् उनीहरूका बाबुआमालाई, बुवा आमालाई, पितामातालाई निकै ठुलो समस्या परेको हुन्छ। हरेक ज्योतिषी सँगसँगै गएर सोद्धाखेरि अलग अलग कुरा भनिदिने, साथसाथै व्रतबन्ध गर्ने उमेर बितिसकेको छ तर 20 वर्षसम्म, 24 वर्षसम्म, 25 वर्षसम्म गर्नु हुँदैन भनेर चाहिँ जहिले पनि भनिदिएको हुन्छ। त्यसले गर्दाखेरि भ्रम सिर्जना हुन्छ। यसरी यस किसिमका भ्रम सिर्जना गर्नु ग्रामीण गुरु पुरोहित ज्योतिषीहरूको पनि दोष हो, जहाँ कहीँ भएका ज्योतिषी गुरु पुरोहितहरूको पनि दोष हो, गल्ती हो, अहमन्यता हो र अज्ञान पनि हो। यसमा कुनै पनि तथ्य, यसमा कुनै पनि तर्क र यसमा कुनै पनि शास्त्र प्रमाण रहँदैन। किनभने शास्त्रले के भन्दछ भने विप्राणम व्रतबन्धनम निगदितम गर्भाजने वाष्टमे वर्षे वाप्यत पञ्चमे क्षितिभुजाम षष्ठे तथैकादशी। ब्राह्मणका छोराहरूलाई गर्भदेखि 8 वर्ष 10 वर्ष भित्रमा व्रतबन्ध गरिदिनै पर्छ, यदि गरिएन भने व्रात्य हुन्छ। त्यस्तै क्षत्रियका छोराहरूलाई 11 वर्षमा व्रतबन्ध गर्नै पर्दछ, अन्यथा व्रात्य हुन्छ। त्यस्तै वैश्यलाई 8 वर्ष अथवा 12 वर्षको बीचमा व्रतबन्ध गरिदिनै पर्दछ र त्यो समयमा व्रतबन्ध गरिएन भने व्रात्य हुन्छ। व्रात्य भनेको व्रतच्युतलाई व्रात्य भनिन्छ। जसलाई को व्रतबन्ध भएन ऊ चाहिँ शिक्षाको अनधिकारी भयो, शिक्षा पनि उसले हासिल गर्न सकेन र ऊ व्रतच्युत मानिन्छ। त्यस कारणले गर्दाखेरि यो समयमा व्रतबन्ध गर्नै पर्दछ। यदि कहिलेकाहीँ विशेष परिस्थिति पर्यो, परदेशमा गएको छोरा आएन, हरायो आदि इत्यादि भयो भने त्यसको 2 गुणा वर्ष पछाडि, अर्थात् ब्राह्मणको छ भने 8 वर्ष, त्यसको चाहिँ डबल 16 वर्षको बिचमा गर्न सकिन्छ। क्षत्रियको छोरो छ भने 11 को डबल 22 वर्षमा गर्न सकिन्छ, तर त्यो विशेष परिस्थितिमा हो र यसको खास परिस्थिति भने त्यसरी बन्दै बन्दैन। त्यसैले गर्दाखेरि यो एउटा व्यापक भ्रम सिर्जना गर्ने परम्परा छ। यो कसले गर्दछ त्यो थाहा पनि हुँदैन। कतिपय अवस्थामा घरमा व्रतबन्ध गर्ने हुँदैन, बाहिर लगेर गरिदिनु पर्दछ। अनि त्यस पछाडि व्रतबन्ध गर्नलाई 24 वर्षसम्म जुरेकै छैन, आफूले गर्नु हुँदैन, कसैले चोरेर गरिदिनुपर्छ जस्ता अत्यन्तै भ्रामक र अशास्त्रीय कुराहरू चाहिँ विवेचना गरिएको हुन्छ र त्यसैको भ्रममा बालकहरूको व्रतबन्ध गर्नलाई रोकिराखेको हुन्छ। यस्तो हुँदै होइन, किनभने र अरू कतिपय ज्योतिषीहरूले राहु चल्दैछ, यो समयमा राहुको बेलामा व्रतबन्ध गर्नु हुँदैन भनेर भन्नुहुन्छ। यो पनि अशास्त्रीय हो र शास्त्र विधि भनेको चाहिँ विशेष गरेर त्यस्तो निषेधको अवस्था नै रहँदैन। व्रतबन्धमा लग्न शुद्धि आवश्यकता पर्दछ, व्रतबन्धमा ग्रहहरूको निन्द्य परिस्थिति रहन्छ, गुरु पूज्य हुनुपर्छ, सूर्य र बृहस्पति आदि इत्यादि पूज्य हुनुपर्दछ। यो कुरालाई चाहिँ हेर्नुपर्छ। ब्राह्मण, क्षत्रिय र वैश्य आदिको बृहस्पति पूज्य हुनुपर्छ, चन्द्र र सूर्य पनि पूज्य हुनुपर्दछ। क्षत्रियहरूको सूर्यको पूज्यताको शास्त्रमा विशेष वर्णन गरिएको छ। त्यो अवस्था एक वर्ष जुरेन भने निसन्देह अर्को वर्ष जुर्दछ, दोस्रो वर्ष जुरेन भने तेस्रो वर्ष जुर्दछ। तर चाहिँ एउटा जन्मिएको बच्चाको 24-24 वर्षसम्म, 20-20 वर्षसम्म नजोड्ने यो हुँदै हुँदैन। यो तथ्यहीन विषय हो। यसलाई धेरै ज्योतिषीहरू पीडित हुनुहुन्छ, धेरै आचार्यहरू पीडित हुनुहुन्छ र शास्त्र अनुसार कर्म गरौँ भन्ने व्यक्तिहरू पनि पीडित हुनुहुन्छ भने जसका छोराछोरी व्रतबन्ध गर्न योग्य भएका छन् तर ज्योतिषीहरूले भ्रम सिर्जना गरेर 22 वर्ष, 24 वर्ष, 25 वर्ष गर्नु हुँदैन भनेर जो अड्काइराख्नु भएको छ यो भ्रम हो। यो भ्रममा हामीले पर्नु हुँदैन। यसको शास्त्र, शास्त्रीयता, शास्त्र प्रमाणका विषयमा हामी चर्चा गर्ने छौँ। अहिले हाम्रो आग्रह भनेको यही हो। अनि अर्को कुरा, कतिपय अवस्थामा व्रतबन्ध मुहूर्तमै गर्नुपर्दछ। यो अत्यन्तै उत्तम कर्म हो। 16वटै संस्कारहरू मुहूर्तमै गर्नुपर्छ, साहित्यमै गर्नुपर्दछ। साहित्यमै किन र साहित्यको विज्ञान के हो, यो विषयमा हामी कुनै समय चर्चा गर्नेछौँ। र अहिले भने व्रतबन्ध या विवाह जस्ता कर्महरू मुहूर्तमै गर्नुपर्छ, साहित्यमै गर्नुपर्दछ र साहित्यमा गरेको व्रतबन्ध उपयुक्त हुन्छ। र यसरी व्रात्य पनि बनाउनु हुँदैन, समय व्यतिक्रम गर्नु हुँदैन। अनि कतिपय अवस्थामा घरमा भागवतको पुराण लगाएको छ, भागवतको साँगैमा व्रतबन्ध गरिदिने भन्ने चलन हुन्छ। यदि साहित्य छैन, मुहूर्त छैन भने पुराणहरूको साँगेमा व्रतबन्ध गर्नु हुँदैन। यो अशास्त्रीय हो। त्यस्तो व्रतबन्ध गर्नु र नगर्नु एउटै हो। यस भ्रमबाट पनि मानिसहरूलाई चाहिँ हामीले मुक्त हुनुपर्दछ, किनभने ज्योतिष शास्त्र वेदाङ्ग हो, वेदको चाहिँ नेत्र हो, वेदको आँखा हो। यसले जीवनमा सत्मार्ग देखाउँछ, सत्कर्म देखाउँदछ। त्यस कारणले गर्दाखेरि हामी यहाँहरूसँग आग्रह गर्दछौँ, कृपया गाउँमा, सहरमा जहाँसुकै भएका ज्योतिषी गुरु पुरोहितहरूले पनि तपाईँको छोराको व्रतबन्ध 20 वर्षसम्म हुँदै हुँदैन, 24 वर्षसम्म हुँदै हुँदैन, अमुक ग्रह चलेको छ यो बेलामा व्रतबन्ध गर्नु हुँदैन जस्ता भ्रामक कुराहरू कृपया यहाँहरूले नफैलाइदिनु होला। र कमसेकम शास्त्रको अध्ययन गर्नुहोला। मुहूर्त मार्तण्ड, मुहूर्त भास्कर, मुहूर्त चिन्तामणि अथवा अरू शास्त्रका ग्रन्थहरू जुन छन् यिनीहरूलाई आधार मानेर व्रतबन्ध जस्तो पवित्रतम कर्ममा ब्राह्मण कुमारहरूलाई, क्षत्रिय कुमारहरूलाई र सबैका छोराहरूलाई चाहिँ व्रात्य नबनाइदिनु होला, व्रतच्युत नबनाइदिनु होला। यो भ्रम नै हो। वास्तवमा यो भ्रमबाट हामीले मुक्त हुनुपर्दछ। आज हामीले यो आग्रह गऱ्यौँ, हामी व्रतबन्ध के हो, यसका उपयुक्त मुहूर्तहरू कस्ता हुन्छन्, कस्तो अवस्थामा व्रतबन्ध निषेध गरिन्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। अहिलेलाई ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।